दर्शकबिन नमस्कार, म प्रेम बोगटी। कार्यक्रम पक्ष प्रतिपक्षको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरिरहनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम यहाँहरूकै मनपर्ने लोकप्रिय न्युज नेपाल टेलिभिजन मार्फत प्रत्येक बिहिबार र आइतबार साँझ 6:30 देखि करिब करिब 7 बजीसम्म आउने गर्दछ। दर्शकबिन, हामी नेपालीहरूको एउटा बडा गजबको बानी छ, फलानुले यो गर्यो, ढिस्कुनुले त्यो गर्यो भन्दै अरूलाई तथानाम सराप्न पल्केको यो जिब्रो जबसम्म सुध्रिँदैन तबसम्म स्वच्छ सफा समाजको हराभरा समाजको परिकल्पना गर्नु त केवल एकादेशको कहानी मात्रै हो। आज हामी धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 र 8लाई जोड्ने एउटा पुल छ जसको नाम हो टिकटक पुल। त्यसको तलबाट एउटा खोला बग्ने गर्छ बारेमास। त्यो खोलामा केही समय पहिले आउँदा यहाँ फोहोरको निकै डङ्गुर थियो। जागौँ युवा संस्थाको पहलमा र केही स्थानीयहरूको पहलमा यहाँ सरसफाइ गरियो र ब्यानर पनि टाँसियो। फोहोर फाल्यो भने यहाँ 1000 रुपियाँ सजाय हुनेछ भनेर ब्यानर पनि टाँस्यो। तर त्यो ब्यानर टाँसेको भोलिपल्टै फेरि यहाँका केही केही स्थानीयहरूले फोहोर फाल्न सुरु गरे। जति जे गरे पनि यहाँका स्थानीयहरू आखिर किन फाल्छन् त यही खोलामा फोहोर? आउनुहोस् उहाँहरूसँग कुराकानी गरौँ, उहाँहरू के भन्नुहुन्छ। दिदी नमस्कार, हजुरको नाम?
नमस्कार, गोमा पोखरेल।
हजुर फोहोर कहाँ फाल्नुहुन्छ दिदी?
फोहोर म त जलाउँछु, यदि नजलाएमा गाडी आउँदाखेरि म रोडमा लगेर गाडीमा हालिदिन्छु।
ए, अनि यो पहिलाको यताको यो खोलाको अवस्था र अहिलेको अवस्थामा के फरक पाउनु भएको छ?
पहिले र अहिले धेरै आकाश पातालको फरक छ। पहिले यति फोहोर थियो, उतातिर मरेका कुकुर बिराला ल्याएर यहाँ फालिदिन्थे। अहिले चाहिँ फाल्न छोडे। हामीले व्यवस्थापन गऱ्यौँ, भन्यौँ वडा अध्यक्ष अनि मेयरहरूलाई कुरा राख्यौँ। राखेपछि आएर सफा गर्नुभयो। अनि यो बोर्ड माग गऱ्यौँ, यो राखिदिनु भयो। त्यसले गर्दा अहिले चाहिँ धेरै नै सफा भएको छ र अगाडि फेरि उतातिर भयो। अहिले अब के गर्नु, त्यताको सफा गर्न कसरी पो गर्नु।
ए, किन भयो त्यसरी फोहोर? हजुरले यत्रो पहल गरे पनि भन्नुभयो, तर किन भयो होला यस्तो?
यो अब लेखापढा गरेका विद्यार्थी भनौँ कि नगरेका भनौँ बाबु, पढेका चाहिँ अलिक सडेकै हुँदो रहेछन् अहिलेको उसमा है। बरु हामी अनपढहरू चाहिँ हट यो फोहोर भयो, हाम्रा बालबच्चालाई फोहोर हुन्छ, सफा गरौँ, यस्तो गर्नु हुँदैन भन्नपट्टि लाग्ने। अलिक लेखापढा अफिसर आउँछन्, मालपोतका भए काहीँका कर्मचारीहरू यस्तो हन्डा उसमा बाइकमा आउँछन्, सर्र बाइकमा आउँछन्, बाइक यहाँ रोक्छन्, फोहोर त्यहाँ फाल्छन् अनि जान्छन्।
ए
सर यो के गर्नुभएको यस्तो भन्दा, कहाँ फालौँ त हामी, यहाँ नफाले, यो त खोलो हो, फोहोर फाल्ने ठाउँ हो, यहाँ नफाले हामी कहाँ फाल्ने भने बास त्यति गरे गए।
ए
कति जलायौँ, कति बाढी आउँदा बगायौँ, कति गऱ्यौँ। यो घर अरू यो घर यति दुईजनाले।
ए
त्यहाँदेखि हामीले सकेनौँ, छोडिदियौँ। अनि यहाँ विद्यार्थी भाइहरू आउनुभयो क्याम्पसबाट, कलेजबाट, अनि उहाँहरूसँग हामी सबैजना मिलेर हामी पनि सहयोग गऱ्यौँ, सबैजना मिलेर अनि हामीले सफा गर्ने गरेका छौँ।
अनि हजुरको पसलको ठ्याक्कै अगाडि फोहोर छ होइन, त्यो देख्दा कस्तो फिल भइरहेछ हजुरलाई?
त्यो त अब सीमा नै छैन, के भनौँ के नभनौँ।
ए, अनि उहाँहरू यहाँ फाल्दै गर्दा आउँदाखेरि हजुर एउटा सभ्य नागरिक भएको हैसियतले ल यहाँ फोहोर नगर्नुहोस्, जतिको यहाँको दुर्गन्धले हामीलाई असर गर्छ त्यत्तिको टाढाकोलाई त गर्दैन होला होइन भनेर भन्नु भएन?
त्यो कति भन्यौँ हामीले, भन्यौँ, भन्दा पनि भएन। दिउँसो चौकीदार बसेँ, झगडा पनि गरेँ, राति ल्याएर फालेँ। जब म दोकान बन्द गरेर सुत्छु तब ल्याएर फाल्नुहुन्छ। म के गरौँ त्यसो गर्दा मैले सकिनँ, मैले छोडिदिएँ। अनि
अनि कहाँ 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 आउँछन् त्यो फाल्न फोहोर?
टाढाका त नआउलान्, यो पुलदेखि यता यो के भन्छन् सद्भावना रोड भन्छन्, त्यहाँदेखि यता यो शिवनगरको टोलले पारी फाल्ने, हाम्रो टोल यो हामी सबै, अब म नभनौँ, म छुइनँ नभनौँ, हामी सबै यो सद्भावना रोड, यो अगाडि यहाँ क्याम्पस रोड, यो सबका पुरै तपाईँको बोरामा आहा कस्तो राम्रो सामान कार्टुनमा प्याक गरेर ल्याउनु भयो, कहीँ लिएर जाँदै हुनुहुन्छ होला उहाँ सरले भन्यो, ल्याएर खोलामा फालेर बस हिँडिदिने।
ए, उहाँहरूलाई के भन्न चाहनुहुन्छ त्यस्ताहरूलाई?
अब के भन्ने त्यति भन्नेलाई। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अझै पनि सक्नुहुन्छ भने धेरै ठुलो बस्तीको बिचमा गएर फाल्नुहोस्, हामी सफा गर्न तयार छौँ भन्छु।
ए, अब यसले गर्दा त हाम्रो खोलामा फोहोर फाल्दा त खोलामा हुने जति पनि जलचरहरू छन् होइन देखि लिएर सबै नाश हुन्छन्, हाम्रो यो प्राकृतिक अवस्थामा नै खलल पुग्छ होइन। यसले गर्दा त समस्यामाथि समस्या छ, दुर्गन्ध फैलिन्छ, विभिन्न महामारी किसिमका रोगहरू फैलिने सम्भावना हुन्छ। जतिको तपाईँलाई असर गर्छ नजिकको मान्छेलाई त्यत्तिको त टाढाकोलाई पनि गर्दैन होइन?
त्यो सबैलाई गर्छ बाबु, मलाई मात्रै गर्ने होइन। किनकि यो सार्वजनिक रोड मेरो मात्रै पनि होइन, हजुरको मात्रै पनि, हामी सबै हिँड्छौँ। रोडको गन्दा त मैले त 24 घन्टा बाह्रै भनौँ लिउँला, हजुरहरूले त आधा घन्टा लिए पनि हजुरहरूलाई असर गर्ला, बरु मैले केही पचाउँला 24 घन्टा लिए तापनि, किन म त बानी परिसकौँला। हजुर त आज एक दिन हिँड्नुहुन्छ, एक दिन मात्र हाम्रो गोपी हमालजी यो बाटो हिँड्नुभयो, बास त्यो हिँडेको भोलिपल्ट मान्छे आएर सफा गरेको हो यो रोड। एक दिन हिँड्नुभएको थियो,
अनि यो उपमहानगरपालिकाको गाडी आउने गर्छ कि गर्दैन?
नै आएको छैन।
ए, आएको छैन।
त्यही फोहोर सफा गर्न 2 दिन आयो, त्यहाँदेखि कहिले पनि आएको छैन। हाम्रो एकजना ऊ यहाँ हुनुहुन्छ पदम अधिकारीजी, उहाँलाई भन्नुहोस् गाडी आउँछ 2 गतेदेखि नियमित भने, तर अहिलेसम्म गाडी आएको छैन। यताबाट फोहोर अगाडि गयो, अगाडि गएर जम्मा हुन थालेको छ। अब के गर्ने, त्यो चाहिँ सकेसम्म सहयोग गरिदिनुहोस्।
ए
अब सक्नु भएन भने यस्तैमा भए पनि त अब गुजारा गर्नै पर्ने स्थिति आयो। अरूको आफ्नो छोडेर अन्त जाउँ भएन, के गर्ने त अब त्यो।
हस्, धन्यवाद।
धन्यवाद।
दाइ नमस्कार, हजुरको नाम?
नमस्ते, मेरो नाम द्रोण कुमार खनाल।
कति भयो हजुर बस्न थालेको?
यहाँ 14-15 वर्ष भयो।
ए, अनि हजुर फोहोर कहाँ फाल्नुहुन्छ दाइ?
फोहोर त हामी अब पहिले चाहिँ यहीँनिर आफै जलाउने गर्थ्यौँ। अहिले देखिहाल्नुभयो त्यहाँनिर कट्टामा भरेर राख्छौँ, जलाउने गर्थ्यौँ।
हजुर। ए
अहिले 2-3 महिना भयो त्यहाँ युवाहरू जागेर फोहोर सोहोर सफा गर्ने व्यवस्था गरेपछि त्यहाँ नालाको अनि आफैलाई त्यो अप्ठ्यारो महसुस भएर चाहिँ हामीले अब 500 रुपियाँ तिरेर फोहोर व्यवस्थापन त्यो गर्छौँ।
ए हजुर। ए
अहिले चाहिँ त्यसै छ, 3 महिना भयो।
ए
नगरपालिकाको गाडी आउँदैन यहाँ, अलिकति भित्र पनि पर्छ होला, त्यही कारणले पनि जस्तो लाग्यो।
ए ए अनि त्यो खोलामा चाहिँ एकचोटि सरसफाइ गरेको भन्ने कुरा गर्नुभयो यहाँले, त्यो फेरि फोहोर त देखिन्छ नि ठाउँ ठाउँमा, त्यस्तो किन भएको होला? फेरि फाल्नुहुन्छ कि क्या हो तपाईँहरू?
त्यो होइन, राति अब हामी यहाँ नजिकै त अब हामीलाई अप्ठ्यारो महसुस हुने हो, आफ्नो घर वरपर फोहोर त कसले फाल्छ र। तर अब रातिको समयमा अलिकति यो परतिरका छन् नि यिनीहरू, अब मान्छेहरूले राति भाडामा बस्ने, अब एउटै घर देखिन्छ, परिवार त्यहाँ 10वटा हुन्छ। अनि अब युवा विद्यार्थी पढ्नेहरू अब तिनीहरूले फोहोर फाल्ने त्यस्तै छ।
ए
अब घरकाले भन्दा पनि बढी भाडामा दिएको छ। यहाँ चाहिँ म्याक्सिमम् घर भाडैमा छन्।
ए हजुर।
व्यक्तिका एउटा व्यक्तिको घर भए पनि तर परिवार त्यहाँ 10-15 छन् क्या एउटै घरमा। अब जस्तै म यहाँ भाडामा बस्छु, यहाँ हामी 3 परिवार छौँ।
ए
अनि अब एउटाले भन्दा पनि यहाँ सबै एउटा जागरुक सबैलाई गराउनु पर्ने स्थिति छ। अस्ति अब केएमसीका पढ्ने भाइहरू आएर सरसफाइ 2टा शनिबार गर्नुभयो, त्यसपछि अलिक यो त धेरै सफा हो, पहिले हेरी त धेरै सफा हो। अब बिस्तारै हुन्छ होला।
ए अनि यो यहाँ चाहिँ यसरी यो खोलामा चाहिँ असरसफाइ हुनु अथवा अव्यवस्थित हुनुमा यहाँको स्थानीयको दोष लाग्छ जस्तो देखिन्छ कि या उपमहानगरपालिकाको, के लाग्छ हजुरलाई?
यो त अब स्थानीय भन्दा पनि अब हामी स्वयं आफै हामीमा जागरुकता छैन। अब हामी अब एक त हामी शिक्षा पनि लिन्छौँ, कस्तो खालको शिक्षा हो, नैतिक शिक्षा भन्ने छैन हामीसँग होइन। मेन चाहिँ त्यही हो। अब हामीमा नैतिक शिक्षा भन्ने कुरा रहेन। अब तपाईँ हामी पनि हिजो कलेज पढ्यौँ, पढ्दाखेरिको अवस्था अलग हुन्छ। अब यहाँ म्याक्सिमम् पढ्ने विद्यार्थी नै बस्ने हो, त्यसो हुँदा पनि यो फोहोर चाहिँ व्यवस्थित नभएको जस्तो लाग्छ।
ए अनि यो धनगढी उपमहानगरपालिकाको गाडी आउँदैन भन्नुभयो होइन, यहाँ फोहोर फाल्नेहरू कहाँ कहाँका हुन्? यहाँ नजिकका हुन् या टाढाका हुन्, के लाग्छ हजुरलाई?
होइन, यो हाम्रो यो चाहिँ शिक्षा नगर भन्छ, यहीँका मान्छे हुन्, टाढाका त अब को आउने भयो र।
हजुर। ए
हर ठाउँमा तपाईँ जानुहुन्छ, यो टोलको यो दुईटा गल्ली भनौँ न, यो बाटो र त्यो बाटो देखिहाल्नुभयो, टिकटक पुलको त्यहाँ र यो गल्लीको यहीँ हो फाल्ने होइन।
हजुर।
उताको हेर्नुभयो भने त्यहीँ छ फाल्ने, यो टाढाको होइन, यो शिक्षा नगर भन्छ, यसै भित्रका मान्छे हुन्।
ए
मैले भनिहालेँ त, यहाँ एउटा घर एउटा देखिने हो, परिवार 15 हुन्छन् एउटा घरमा होइन।
ए
अब तिनीहरूले चाहिँ कोठाभित्र राख्ने, अब विद्यार्थी हुने भए आलु किन्न गयो, प्याज किन्न गयो, अब त्यसको फोहोर त कहाँ फाल्ने त भन्दा अब यहीँ हो, आधी कट्ठा एक कट्ठा जमिनमा घर बनाएका छन्। अब फाल्ने त यसो हेऱ्यो, राति सरासर आयो, फुत्त कट्टामा हाल्यो, फालिदियो, त्यही हो गर्ने यहाँ।
ए
अब अस्ति लगभग तपाईँको चाहिँ 2 हप्ता भनौँ न, 15-20 दिनको एपिसोडमा चाहिँ धेरै सुधार भएको हो यो।
ए
योभन्दा अति नै फोहोर थियो यो चाहिँ।
ए अनि हजुर त यहाँ बस्दै आएको धेरै वर्ष भन्नुभयो होइन, पहिलेको यो नदी र अहिलेको खोलामा के फरक पाउनु भएको छ?
हजुर, यो त धेरै फरक छ। म 64 सालको एसएलसी दिइनँ, यहीँ केएमसी आएदेखि यहीँ बसाइ छ मेरो, भाडैमा बस्छु।
ए हजुर।
पहिले हेरी त यो त जमुना घारी, अब तपाईँ जमुना भनेको जान्नुहुन्छ कि जान्नुहुन्न, सानो जमुना घारी, यो सबै टोलवासीहरू दिसा पिसाब गर्न आउने ठाउँ हो। त्यो हेरी त अब यो टोल भनेको चौधरी इलाका हुनाले यहाँ सुँगुर पाल्ने, नगरपालिकामा निवेदन दिएर सुँगुर बन्द भए, सुँगुर पाल्ने व्यवस्था, अनि अब अहिले गर्दै फोहोर पनि धेरै व्यवस्थापन भएको हो यो पहिले हेरी।
ए
अनि नालालाई पनि एकचोटि सरसफाइ गर्यो नगरपालिकाको जेसिबीले होइन, अनि तटबन्धन भयो, त्यो हेरी त अहिले धेरै सुधार भएको हो।
ए अब के भन्न चाहनुहुन्छ त यहाँको सरकारलाई अथवा यहाँ फोहोर फाल्नेहरूलाई?
अब यो चाहिँ फोहोर फाल्ने चाहिँ हामीमा आफैमा नैतिक शिक्षाको अभाव हो होइन। हामी आफै जागरुक हुनुपर्ने र स्वयं अब स्थानीय सरकारको भूमिका त रहने नै भयो होइन, त्यसमा एउटा जागरुक गराउने होइन, सबै शिक्षित छन् भन्ने कुरा भएन नेपालको सन्दर्भमा होइन, तर देखेर पनि जान्नुपर्ने कुराहरू चाहिँ अब नगरपालिकाले आएर यसो सरसफाइ जागरण टोल गठन गरेर सरसफाइ सम्बन्धी चाहिँ यसो जनचेतना जस्तो चाहिँ जगाउनु पर्ने हो, वडाले भयो होइन। त्यति गर्यो भने हुन्छ पनि, असम्भव भन्ने चिज त के छ र, सामान्य फोहोरै त हो होइन। कुहिने र नकुहिने छुट्याउने, तपाईँको कुहिनेलाई मलकै रूपमा युज गरे पनि भयो, यी मैले ऊ कुहिनेलाई त्यसरी थुपारेको छु होइन, नकुहिने प्लास्टिकहरू त्यहाँ गरिन्छ र अनि तपाईँको ट्र्याक्टरमा 500 रुपियाँ महिनाको कुन चाहिँ धेरै हो र, खासै केही पनि होइन, त्यो तिरेर पठाउन पनि सकिने भयो।
हजुर हजुर।
नभए नगरपालिकाले त्यति सहयोग गरे पनि भयो, कर ट्याक्स उठाउन सबै सक्ने होइन, फोहोर व्यवस्थापन उठाउन नसक्ने भन्ने कुरा त हुँदैन।
ए हजुर। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद।
नमस्ते, तपाईँको नाम?
नमस्ते, Anjali Chaudhary,
ए कहाँ पढ्नुहुन्छ?
Kailali multiple campus, bachelor fourth semester.
कतिमा पढ्नुहुन्छ? ए अनि बिएसडब्लु पढ्नुहुन्छ है?
हजुर, बिएसडब्लु।
ए अनि घरको फोहोरहरू निस्किन्छ होला, उत्सर्जित फोहोरहरू चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
त्यो फोहोर फाल्ने ठाउँ हुन्छ अनि त्यही फालिदिन्छौँ।
ए कहाँ फाल्नुहुन्छ फोहोर?
उता छ त्यो फोहोर फाल्ने ठाउँ, त्यहीँ फालिदिन्छौँ खोलाको छेउमा।
ए त्यो खोलाको छेउमा?
हजुर।
ए यसरी खोलामा फोहोर फाल्दा त खोलामा पानीमा हुने जलचरहरू चाहिँ नाश भएर जान्छन् अथवा त्यो दुर्गन्ध हुन्छ होइन। यसले गर्दा त अथवा तपाईँको चाहिँ उपमहानगरपालिकाको गाडी आएर त्यसमा व्यवस्थित तरिकाले गर्दा त झन् राम्रो हुन्थ्यो होला नि त। किन फाल्नुहुन्छ यसरी खोलामै, नथाहा पाएर हो कि या कसैले नभनेर हो कि?
नथाहा पाएर होइन, अब कहाँ फाल्ने कहाँ फाल्ने।
ए अनि यहाँ फोहोर लग्नलाई गाडी आउँदैन?
नै आएको छैन गाडी त अहिलेसम्म।
ए अनि तपाईँहरू मात्रै फाल्नुहुन्छ कि त्यहाँ वरिपरिको सबै फाल्छन्?
सबैजसो फाल्छन्।
सबै फाल्छन्।
हजुर।
अब तपाईँ बिएसडब्लु पनि पढ्छु भन्दै हुनुहुन्छ होइन, यसरी यो फोहोर फाल्यो भने के के असरहरू पर्छन् हामी मानव जीवनमा?
त्यो फोहोर फालेपछि त त्यो वातावरण प्रदूषित पनि हुन्छ अनि त्यो आफूलाई पनि बिरामी पर्ने सम्भावना हुन्छ।
ए हो। अब यति थाहा हुँदा हुँदै पनि अब तपाईँले त एउटा भन्नुपर्ने हो नि त सबैलाई, ल यस्तो फोहोर नगर्नुहोस् भनेर भन्नुपर्ने हो कि ल भन्नु त?
हो।
ए अब के भन्न चाहनुहुन्छ त यहाँका वरिपरिका त्यहाँ खोलामा फोहोर फाल्नेहरूलाई?
त्यो वातावरण प्रदूषित नगर्नु भनेर सम्झाउने, सुझाव दिने, सल्लाह सुझाव, अनि त्यो नफाल्ने यहाँ फोहोर।
ए अनि अरू?
अरू त्यो गाडीलाई बोलाउने बरु फोहोर लिन यहाँको सबै फोहोरहरू अनि एक ठाउँमा जम्मा गरेर राखिदिनुहुन्छ त्यो फोहोर।
ए हो हो। ए यसले गर्दा त हाम्रो मानव जीवनमा नै विभिन्न किसिमका महामारीहरू, विभिन्न रोगहरू फैलिने असर हुन्छ होइन। अब तपाईँको खोला नजिकै घर रहेछ, यो खोलाबाट जति दुर्गन्धको असर तपाईँलाई पर्छ योभन्दा टाढाकोलाई त कमै पर्छ होला होइन। यसले गर्दा त तपाईँले अरूले फोहोर फाले पनि ल फोहोर नगर्नुहोस् है यहाँ भन्नुपर्ने हो नि, किनकि सचेत नागरिक भएको हैसियतले तपाईँ होइन र?
हजुर।
हजुर।
हो। अब अन्तिममा के भन्न चाहनुहुन्छ, यहाँको यो फोहोरलाई चाहिँ व्यवस्थापन गर्नको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई?
फोहोरलाई व्यवस्थापन गर्नको लागि त्यो फोहोर मलाई हुन्छ नि, त्यो ठाउँ ठाउँमा ल्याउन भन्ने, अनि त्यसैमा हाल्ने, अनि त्यो गाडीलाई पनि लिन बोलाउने फोहोरहरू, मतलब वरिपरिको फोहोरहरू सबै एक ठाउँमा जम्मा गरेर राख्ने के, त्यो जताभावी नफाल्ने।
ए ए हस्, धन्यवाद। दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो अर्जुन खनाल हो।
के गर्नुहुन्छ विशेष हजुरले?
मेरो यही बेकरी व्यवसाय
ए, कति वर्ष भयो हजुरले सञ्चालनमा ल्याएको?
यो सञ्चालनमा ल्याएको 67 सालदेखि हो, 2067 सालदेखि हो।
ए हजुर।
अहिले 79 भनेपछि कति वर्ष भयो होला, 12-13 वर्ष भयो होला होइन।
अनि सोचे जस्तो मनङ्गे आम्दानी गरिराख्नु भएको छ?
आम्दानीको कुरा भन्दा पनि अब हामी रोजगार यही छौँ भनौँ न।
ए
म आफू पनि गर्छु, अब कर्मचारीहरू पनि हुनुहुन्छ त्यहाँ काम गर्ने स्टाफहरू।
ए अनि यहाँबाट हजुरको यो पाउरोटी फ्याक्ट्रीबाट चाहिँ फोहोर मैलाहरू उत्सर्जन हुन्छ होला होइन, यो चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ हजुरले?
हजुर, यो चाहिँ अब मैले डस्टबिन राखेको छु, आफैले राखेको, अब त्यहाँ राखेको छ होइन।
हजुर।
जम्मा गर्छौँ अनि तपाईँको हप्तामा दुईचोटि चाहिँ प्राइभेट एउटा छ फोहोर व्यवस्थापन गर्ने एउटा संस्थै भनौँ न होइन, उहाँहरूसँग कार्ड बनाएको छ। मन्थली हामी उहाँहरूलाई केही दिन्छौँ अनि त्यसपछि उहाँहरूले फोहोर लिएर जानुहुन्छ हप्तामा दुईचोटि। अब मेरो उद्योगको चाहिँ अब मैले वरिपरि भेटेको उठाएर त्यहीँ हाल्छु होइन, मेरो उद्योगबाट निक्लिने त्यो जम्मा गरेको चाहिँ त्यसमा हामी हालेर पठाउँछौँ।
ए तर यहाँ त खोलामा त पुरै माथितिर हेऱ्यौँ हामीले, फोहोरै फोहोर भेटिन्छ नि, यो कसले गर्दा भएको होला यस्तो?
यो त अब कसले गर्दा भएको भन्दा सबैले हो नि। यहाँ अब जो जो यहाँ खोलाको छेउछाउमा बस्ने बासिन्दाहरू हुनुहुन्छ उहाँहरूले नै हो। अब यहाँ राति तपाईँको रातिको समयमा फोहोर फाल्ने सिस्टम छ यहाँनिर। र अर्को कुरो यो फोहोर फाल्ने चाहिँ हामी यहाँ जनताको गल्ती भन्दा पनि सबैजनाकै हो जस्तो लाग्छ। किनभने नगरपालिकाले पनि तपाईँको फोहोर व्यवस्थापन गरेर राख्नुहोस्, जम्मा गरेर राख्नुहोस्, त्यो हामी चाहिँ लान्छौँ भन्नुहुन्छ होइन। अब हाम्रो यो सानो सानो बाटाहरू छ नि त, टोल टोल हुन्छ, गल्ली गल्ली हुन्छ। अब तपाईँको यहाँको गल्लीको फोहोर लगेर रोडमा राख्न पनि कसैले दिँदैन, एउटा निश्चित ठाउँ पनि तोकिदिएको छैन। अब गाडी पनि तपाईँको चाहिँ प्राय कमै आउँछ कि कहिलेकाहीँ आउँछ, मेन रोडमा सिटी बजाउँदै हिँडिरहेको हुन्छ। अब यहाँको मान्छेले थाहा पाउँदैन। अब यहाँको मान्छेले थाहा पायो, अब आफ्नो घरको फोहोर पुर्याउँदा ओर्दा गाडी कहिलेकाहीँ नरोकिएको पनि अवस्था हुन्छ। अनि मान्छेले के गर्छ, सहज रूपमा नालामा ल्याएर फालिदिने, त्यो पनि दिउँसो नफाल्ने, राति फालिदिने। अब राति त देखिँदैन होइन। अब सबैले चाहिँ यो फोहोर चाहिँ फाल्नुपर्छ भनेर एउटा निश्चित ठाउँ नगरपालिकाले राखिदियो भने पनि तपाईँको त्यहाँबाट उठाएर लाने व्यवस्था भयो भने हामी पनि लगेर त्यहाँ फाल्थ्यौँ होला, त्यहाँ जम्मा गर्थ्यौँ होला। अनि जम्मा गरिसकेपछि गाडी आएर लान्थ्यो, त्यो राम्रो हुन्थ्यो। अब यसमा चाहिँ हामी फोहोर बनाउने मान्छेको भन्दा पनि सबैले नै मिलेर गऱ्यो भने चाहिँ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुरले यो सञ्चालनमा ल्याएको फ्याक्ट्री 12-13 वर्ष भयो भन्नुभयो, पहिलेको यो नदी र यो खोला र अहिलेकोमा के फरक पाउनु भएको छ?
हजुर, फरक त अब पहिलाभन्दा अलिकति फरक चाहिँ भएको छ। यो तटबन्धन सिस्टमहरूमा फरक भयो, यो तटबन्धनहरू थिएन होइन। यो चाहिँ अझै यो फोहोर यति धेरै फोहोर त देखिँदैन थियो, तर यहाँ बोट बिरुवाहरू थिए, अलिक जङ्गल जङ्गल टाइपको थियो पहिला चाहिँ होइन। अब अहिले चाहिँ के भयो भन्दाखेरि सफाइ पनि भयो, तर प्राकृतिक सफाइ भयो, तर फोहोर फाल्ने चाहिँ झन् बढ्यो कि। फोहोर चाहिँ हुन्छ, हेर्नुहोस् फोहोर फालिरहेको छन्, अब नफाल्नु भन्ने कुरा पनि हुन्छ होइन। अब यसरी जम्मा गरौँ भन्ने हुन्छ, त्यो सबैले मानिराखेको या नियम पालना गरिराखेको स्थिति चाहिँ छैन अब हेर्नुहोस्।
हजुरको त खोलाको नजिकै घर पनि छ, यतै बस्नुहुन्छ होला होइन?
हजुर हजुर,
अब यसको दुर्गन्धले जति तपाईँलाई प्रभाव पर्छ त्यति अलि टाढाको मान्छेलाई त कमै गर्छ होला। त्यसैले गर्दा पनि सचेत नागरिक भएको हैसियतले ल फोहोर चाहिँ फाल्नु हुँदैन भनेर यहाँ आउनेलाई यसो सम्झाइ बुझाइ कति गर्नुभएको छ, गर्नुभएको छ?
ल यो तपाईँले सोच्नु होला, सम्झाइ बुझाइ नि हो, नदेखेको बेला हो। अब हाम्रो उद्योग चाहिँ शुक्रबार छुट्टी हुन्छ, शुक्रबार, अनि हाम्रो कर्मचारीहरू 10-12 जना 15 जना हुनुहुन्छ, सबै लागेर एकचोटि अब यो नालीहरूको उठाइराख्छौँ, नत्र झन् हुने हो। उठाएर त जम्मा गर्छौँ, लान्छ गाडीले, अब फेरि भोलि हुन्छ। अब त्यति चाहिँ गर्दैछौँ हामी पनि होइन। अब नत्र भयो भने त यहाँ त पुरा ऊ लाग्थ्यो होला, अझै यो उद्योगको छेउमा हो होइन, यस्तो फोहोर भयो भने हामीलाई पनि असर गर्छ भनेर यो सब यति चाहिँ अलिक गर्दैछौँ। गर्दा गर्दा पनि अझै चाहिँ भइरहेको अवस्था छ होइन। अब शुक्रबार शुक्रबार हाम्रो हप्तामा एक दिन छुट्टी भएको दिन सरसफाइ गर्छौँ, अनि त्यो जम्मा गर्छौँ, त्यो फोहोर चाहिँ पठाउँछौँ। अब भन्छौँ पनि यहाँ नफालिदिनुहोस् भनेर। मैले त अस्ति यहाँ सिसिटिभी क्यामेरा पनि एउटा फर्काएर एउटा राख्छु भन्दैछु होइन। त्यो नभएदेखि अलिक सफा हुन्थ्यो भने हामीलाई पनि राम्रो हुन्थ्यो भन्छु भन्न त म। देखुन्जेल चाहिँ फाल्नुहुन्न, नदेखिकन हो।
यो समस्याको समाधान गर्नको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई?
यो समस्याको समाधान गर्न मैले चाहिँ अब जस्तै टोल टोलमा अहिले हाम्रो नगरपालिकाले पनि जागरुक अभियानहरू राखिरहनु भएको छ, धनगढी उपनगरपालिकाले होइन। अब तपाईँको त्यति गरेर मात्रै हुँदैन। अब के गर्नु पर्यो त भन्दाखेरि एउटा टोलमा प्रत्येक गल्ली गल्लीमा सबैतिर गाडी आउन पनि सक्दैन होला होइन, नगरपालिका ठुलो छ, गाडी पनि संसाधन सानो थोरै होला। त के गर्नु त पर्यो मेरो हिसाबले, मेरो सुझाव चाहिँ है, अब एउटा निश्चित ठाउँ राखिदिनु पर्यो कि यतिजना यहाँ यो एरियाको मान्छेले यहाँ फोहोर जम्मा गर्नुहोस्, त्यसपछि गाडी आएर उठाएर लान्छ, तपाईँहरू नालीमा फोहोर नफाल्नु भन्नु पर्यो। अनि जागरुक बनाउनु पर्यो होइन, केही कार्यक्रमहरू हुन्छ भने ल्याउनु पर्यो, जनतालाई भन्नु पर्यो। यहाँ चाहिँ मिडियाबाट हुन्छ कि होइन, व्यक्तिगत रूपले हुन्छ कि नगरपालिकाले हुन्छ कि, त्यो गरेर चाहिँ गऱ्यो भने पहिलाभन्दा थोरै चाहिँ अलिकति फरक चाहिँ भएको छ अहिले धनगढीमा। मान्छेले फोहोर गर्नु हुँदैन, डस्टबिन राख्नुपर्छ, दोकान अगाडि पनि राख्नुपर्छ, पसल अगाडि राख्नुपर्छ भन्ने कुराहरू चाहिँ अलिक थोरै चाहिँ भएको छ होइन। त्यो त्यसलाई अझै अगाडि बढाउनु पर्यो। अब मलाई बिस्तारै होला जस्तो चाहिँ लाग्छ होइन, तर जागरुक चाहिँ सबैजना जनता हुनु पर्यो।
हवस्, धन्यवाद।
हजुर, thank you.
Uma Khanal.
फोहोरहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
अब त्यो त व्यवस्था नगरपालिकाले पनि गर्नुपऱ्यो, सबै वरतिर परतिर छरछिमेकीहरूले पनि सफा राखौँ, घर आँगन दैलो सबै सफा गर्नुपऱ्यो, बरु एउटा कट्टामा हाल्नुपऱ्यो, नगरपालिका गाडी आउँछ त्यसमा हालिदिनु पऱ्यो, तब राम्रो देखिन्छ। अब वरतिर परतिर कसैले सफा नगरे एउटा पाउटी भट्टाको साउजीले मात्रै सफा गरेर हुँदैन नि, झिँगा मच्छर फैलिन्छन्, अब गर्मी दिन लाग्छ, दुनियाँभरको यो रोग व्याध फैलिरहेको छ, आउँछ कोरोना के के फैलिएको छ, त्यो अलिक देख्न राम्रो भएन, सरसफाइ हुनुपऱ्यो। यो हजुरहरूले अलिकति गाउँघरतिर पनि जाँदा हुन्थ्यो कि उता देवरियातिर पनि, हाम्रो घर चाहिँ उता हो, देवरिया बस्छौँ, उता पनि फोहोर मैला हेर्नु, बाटोघाटो हेर्नु, तपाईँ जानु देवरियातिर पनि तपाईँहरू यसो गइदिनु पऱ्यो, किनभने बाटो नाली सबै सबै चाहिँ मान्छेले फोहोर फालेर हिँड्ने बाटो हुँदैन, गाई गोरु बाँध्छन्, यो नहोस् कि आरामले सबै सरसफाइ हुँदा देख्नेलाई पनि राम्रो ठाउँ, घर दैलो राम्रो सफा हुनुपऱ्यो। यस्तो नालीमा ल्याएर कचडा फालेका छन्, अब यी कागज फालेका छन्, नाली हुँदी हेर्नु त तपाईँ देख्नुभयो नि, यो एक दिन आएर हुँदैन हजुर, आउनुपर्ने 15 दिन महिना दिनमा छानबिनमा आउनु पऱ्यो कि। यही दुई कुरा राखेको थिएँ, धन्यवाद।
ए, अनि यहाँ फोहोर फाल्नेहरू को हुन् जस्तो लाग्छ यो खोलामा?
अब यस्तो नि त, अब हेर्नु न, म यहाँ बस्दिनँ कि, म चाहिँ बस्ने घर हो, अब यहाँ बस्नु त यी बाबु यी छोराबुहारी मात्रै यहाँ बस्छन्, हाम्रो घर चाहिँ उता देवरिया छ, आउनु होला सौडा मन्दिर घर छ, त्यता पनि बाटोघाटोतिर आएर हेर्दै अलिक राम्रो हुन्थ्यो कि, खै त बाटोघाटो हुन्छ राम्रो व्यवस्था भन्नुहुन्छ। अब ठुल्ठुलो मान्छेहरूले आएर बाटो व्यवस्था गर्ने जब भन्छ नि भोटका बेला, खोइ अहिले यो देवरिया पाइलो टेकेको छैन। अब हमालजी आउनुहुन्छ, खोइ त आज गाउँघरमा पनि हेर्नु पऱ्यो नि त, त्यो बजार सजार हेरेर हुँदैन, तपाईँहरू आउनु देवरियातिर हेर्नु, बाटोघाटो हेर्नु, गाई गोरु बाँधेका छन्, ए फोहोर फालेका छन्, त्यो टेकिसक्नु हुँदैन त्यहाँ, कुखुरा काटे त्यहीँ फाले, रक्सीका बोतल त्यहीँ फाले, त्यो यसो आएर हजुरहरूले पनि छानबिन गरिदिनु गाउँतिर। त्यो धेरै धेरै धन्यवाद।
अनि यहाँको अवस्था चाहिँ अव्यवस्थित जताततै देखिन्छ, पुरा खोलामा माथिपट्टि हेऱ्यौँ हामीले जम्मै फोहोरै फोहोर देखिन्छ होइन। यो प्रति हजुरको धारणा चाहिँ के छ, यसलाई कसरी सुधार गर्न सकिन्छ जस्तो लाग्छ?
हजुरहरू देखिन्छ। यो त सबै गाउँघरमा सबैले मिलाएर यो सुधार गर्नुपऱ्यो, गाउँ छरछिमेकीहरूले सबैले गर्नुपऱ्यो, एउटाले फाल्दा नफालौँ, बरु डस्टबिनमा राखौँ, नगरपालिका गाडी बोलाउँ, नगरपालिका गाडी आउँछ, बरु कसरी दिने, 100 रुपियाँ दिनुपर्ने कि 50 रुपियाँ दिनुपर्ने कि, देश विदेशमा गाउँघरमा त्यस्तो छ नि सबैतिर, अत्तरिया जानु जहीँ जानु हो त्यसरी फोहोर जम्मा गरेर त्यसो गरौँ, यो नालीमा पनि नफालौँ, फोहोर मैला लत्ता कपडा त्यस्तो फालेको राम्रो हुँदैन, त्यसो गरौँ भन्ने चाहिँ यो छरछिमेकीले गर्नुपर्ने हो। मेरो धारणा चाहिँ त्यही हो बाबु, यति।
ए हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रम पक्ष प्रतिपक्ष समयावधिभर हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण देश तथा विदेशमा छरेर हुनुभएका तमाम लाखौँ लाख दर्शकबिनहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यो कार्यक्रम कस्तो लाग्छ यहाँहरूको सुझाव सल्लाह प्रतिक्रिया अनुसार नै हामी अगाडि बढ्नेछौँ। सुझाव सल्लाह प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला। क्यामेरामा देवेन्द्र पाण्डे अनि म कार्यक्रम प्रस्तोता प्रेम बोगटी। अर्को एपिसोडमा भेट्ने बाचाका साथ बिदा हुन्छु। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।